Welcome तपाईँहरू सबैजनालाई हाम्रो लाइभ इन्फर्मेसन सेसनमा तपाईँ सबैजनालाई welcome गर्न चाहन्छु। म धनञ्जय शाह, धनञ्जय स्टडी अब्रोडबाट। आज हामी लाइभ एपिसोडमा हामी लिएर आइसकेको छौँ बकिङमसायर न्यू युनिभर्सिटीमा। धेरै विद्यार्थीहरूको क्वेरिज थियो, सर मैले पिसिएल नर्सिङ पढेको छु, मैले साइन्समा बायोलोजी पढेको छु, म के नर्सिङ रिलेटेड हेल्थ रिलेटेड कोर्समा जान पाइन्छ कि पाइँदैन र जान पाइएपछि कुन युनिभर्सिटीमा जान पाइन्छ, फी कति लाग्छ र यसको रिक्वायरमेन्ट के छ भनेर धेरै विद्यार्थीहरूको क्वेरिज थियो। त्यो विषय त्यही भएर म चाहिँ हेल्थ एन्ड सोसियल केयर बकिङमसायर न्यू युनिभर्सिटीको लागि हामी यो लाइभमा आइसकेको छौँ। र बकिङमसायर न्यू युनिभर्सिटी इनसाइड लन्डन, नियर बाई लन्डन रहेको छ। र बकिङमसायर न्यू युनिभर्सिटीमा तपाईँ जानको लागि जिपिए 2.8 चाहिन्छ र 12को इङ्ग्लिसमा बी मात्र भए पनि तपाईँ चाहिँ यो युनिभर्सिटीमा जान सक्नुहुन्छ। फीको कुरा गर्दाखेरि फी तपाईँको एकदम एफोर्डेबल छ, £12,500, त्यो पनि मार्च र अप्रिल इन्टेकमा तपाईँको एभाइलेबल छ। र यही युनिभर्सिटीमा तपाईँको चाहिँ इन्टरनेसनल बिजनेस म्यानेजमेन्ट र Master in International Business Management यो तिनवटा कोर्सहरू रहेको छ। र त्यस्तै गरेर तपाईँको चाहिँ अर्को युनिभर्सिटी रहेको छ तपाईँको चाहिँ टप अफ नर्सिङको लागि युनिभर्सिटी अफ सन्डरल्यान्ड। तपाईँहरूले के पिसिएल नर्सिङ गर्नुभएको छ, तपाईँहरूले के हेल्थ रिलेटेड कोर्सहरू गर्नुभएको छ, जस्तै तपाईँको पब्लिक हेल्थ पढ्नु भएको छ ब्याचलरमा, मास्टर अफ पब्लिक हेल्थमा तपाईँ जान सक्नुहुन्छ। जस्तै गरेर हेल्थ केयर म्यानेजमेन्ट रहेको छ, हेल्थ एन्ड सोसियल केयर रहेको छ। युनिभर्सिटी अफ चेस्टरको पनि एप्लिकेसन ओपन भइसकेको छ, जहाँ तपाईँले चाहिँ £2500 स्कलरसिप पाउनुहुन्छ। आफ्टर स्कलरसिप तपाईँले जम्मा 12,500, 12,500मै मास्टर डिग्री युकेमा सक्न चाहनुहुन्छ, त्यो पनि एक वर्षको मास्टर डिग्री र तपाईँको जम्मा चाहिँ 5600 मात्र पेमेन्ट गरेर युके तपाईँ यदि जान चाहनुहुन्छ भने धनञ्जय स्टडी एब्रोड, म धनञ्जय शाह, तपाईँको ड्रिम हामी पुरा गर्नेछौँ है। सो तपाईँको धेरै जस्तो विद्यार्थीहरूको प्रश्न थियो, सर आइएलटिएस पिटिई नगरिकन कुन कुन युनिभर्सिटीमा जान सकिन्छ र अहिले एभाइलेबल भएको युनिभर्सिटी कुन छ? इन्टरनेसनल बिजनेस म्यानेजमेन्ट ब्याचलरमा यदि तपाईँ पढ्न जान चाहनुहुन्छ भने तपाईँको रेभेन्सबर्न युनिभर्सिटी छ, जसमा 2.4 जिपिए र 12को इङ्ग्लिसमा ओभरअलमा बी मात्र छ भने रेभेन्सबर्न युनिभर्सिटी 11,000 पाउन्डमा ब्याचलर तपाईँ इनसाइड लन्डनमा पढ्न सक्नुहुन्छ। त्यस्तै गरेर अर्को मार्च इन्टेकमा आइसकेको छ बिपिपी university. First year, second year र थर्ड इयर तिनै वर्ष तपाईँको चाहिँ बिजनेस म्यानेजमेन्ट, एप्लाइड बिजनेस म्यानेजमेन्टमा बिपिपी युनिभर्सिटीमा तपाईँ यदि जान चाहनुहुन्छ, फेब्रुअरी इन्टेक र मार्च इन्टेकमा एप्लिकेसन ओपन भइसकेको छ र अफर लेटर तपाईँले 24 आवरमा तपाईँले पाउन सक्नुहुन्छ। सो अन्य केही विशेष जानकारी लिन चाहनुहुन्छ स्टडी इन युके, वर्क पर्मिटको विषयमा, पिआर प्रोसेसको विषयमा, आइएलटिएस र पिटिई नचाहिएको खण्डमा कति जिपिए चाहिन्छ, जे पनि तपाईँको प्रश्न हुन सक्छ र तपाईँको प्रश्नको एन्सर हामी दिने नै छौँ। सो हाम्रो युट्युबमा तपाईँले लाइक पनि गर्न सक्नुहुन्छ, फलो पनि गर्न सक्नुहुन्छ, सब्सक्राइब पनि गर्न सक्नुहुन्छ र वाट्सएपमा कल मेसेज गर्न नभुल्नुहोला। Thank you very much.